प्रकरण स्टोरेज क्षमता वृद्धि गर्ने नाममा खरिद गरेको जग्गा प्रकरण। र त्यो हाम्रो सङ्गठनको ध्यान आकर्षण भएको कुरा माननीय मन्त्रीज्यू, खास गरी आयल निगमका महाप्रबन्धक गोपालबहादुर खड्काज्यूसँगै नाम जोडिएको।
निगमका सम्बन्धित कर्मचारीहरूलाई निलम्बन गरियोस् र कारण भ्रष्टाचारका विरुद्ध कदमहरू उठाइराखेको नेपाल आयल निगमका निर्णय र भ्रष्टाचारजन्य गतिविधि, निगमका महाप्रबन्धकको स्वेच्छाचारी निर्णय प्रक्रिया, राष्ट्रिय समाचारहरूमा आएका तथ्य तथा आम नेपाली जनसमुदायले निगमप्रति उठाएका प्रश्नहरू जायज भएको निष्कर्षमा हाम्रो सङ्गठन वाइसिएल नेपाल पुगेको छ। नेपाल आयल निगमको जग्गा खरिद प्रकरण लगायत यसअघि अन्य निर्णयहरूमा समेत महाप्रबन्धक गोपाल खड्काप्रति हाम्रो सङ्गठन गम्भीर आशंका व्यक्त गर्दछ। तसर्थ महाप्रबन्धक सहित निर्णय प्रक्रियामा संलग्न सम्पूर्ण कर्मचारीलाई तुरुन्त निलम्बन गरी कानुनी कारबाहीका लागि प्रक्रिया थाल्न माननीय मन्त्रीज्यू मार्फत अनुरोध।
दोषीलाई यो मन्त्रालयको तर्फबाट गरिने कारवाहीको जो प्रोसेसमा अगाडि बढ्ने।
बोलाउनु पर्यो भने
अब हाम्रो प्रश्न निर्देशन के छ भने, मन्त्रालयको अपेक्षा के छ भने, निर्दोष मान्छेप्रति हामी कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह हुँदैनौँ, तर दोषी मान्छेलाई कुनै पनि हालतमा फुत्किन दिँदैनौँ, उम्किन दिँदैनौँ भन्ने कुरा तपाईँ सम्पूर्ण वाइसिएल नेपालका सम्पूर्ण टिमसँग चाहिँ मन्त्रालयको तर्फबाट यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र त्यो हाम्रो सङ्गठनको ध्यान आकर्षण भएको कुरा माननीय मन्त्रीज्यू
भ्रष्टाचारका विरुद्ध कदमहरू उठाइराखेको।
प्रकरण स्टोरेज क्षमता वृद्धि गर्ने नाममा खरिद गरेको जग्गा प्रकरण।